नमस्कार, ड्रिम्स मिडिया बिटिएल हेरिरहनुभएका दर्शक महानुभावहरू, आज हामी गुल्मी जिल्लाको ऐतिहासिक धार्मिक पर्यटकीय स्थल र एउटा जिल्लाकै शक्तिपीठका रूपमा रहेको भगवती देवी मन्दिरमा आइपुगेका छौँ। यहाँ देखिरहेको मन्दिर एउटा जिल्लाकै शक्तिपीठका रूपमा स्थापित भगवतीको मन्दिर हो। यहाँ प्रत्येक दिन पूजाआजा हुने गर्दछ, पञ्चबलि दिइने गरिन्छ। यहाँ भोरे राजाहरूले राज्य गरेको ठाउँका रूपमा रहेको यो दिब्रुङ क्षेत्र यो क्षेत्रकै एउटा चाहिँ धार्मिक स्थलका रूपमा विकसित हुँदै गइरहेको छ। भूगोलका हिसाबले अलि पछाडि परेका कारणले, मिडियाको पहुँचमा हुन नसकेका कारणले पनि यो क्षेत्र अलि पछाडि परिरहेको छ। र सम्पूर्ण दर्शक महानुभावहरू, तपाईँहरू यदि यो च्यानल हेरिरहनु भएको छ भने एकचोटि अवश्यमेव यो गुल्मी जिल्लाको महत्त्वपूर्ण धार्मिक स्थलका रूपमा रहेको भगवती मन्दिरको दर्शनका लागि तपाईँहरू अवश्य पाल्नुहुनेछ, हामी यो अपेक्षा गरेका छौँ। यहाँ अलिक तल शिवालय मन्दिर पनि अवस्थित रहेको छ। ब्रह्मलीन गुरु महाराज 1008 स्वामी परमानन्द सरस्वती महाराजको तपोभूमि पनि हो यो ठाउँ। उहाँले स्थापना गरेका दर्जनौँ मन्दिरहरूमध्येको सबैभन्दा पुरानो मन्दिर शिवालय मन्दिर पनि हाम्रो यहाँ रहेको छ। त्यसैले सबै दर्शक महानुभावहरूलाई एकचोटि दिब्रुङको चाहिँ यो पर्यटकीय भूमि, यो धार्मिक भूमि, यो प्राकृतिक विविधताले भरिएको भूमि र शैक्षिक हिसाबले पनि महत्त्वपूर्ण भूमिका रूपमा रहेको ठाउँमा उपस्थित भइदिनका लागि हामी हार्दिक अनुरोध गर्न चाहन्छौँ। यहाँ हुने हरेक कार्यक्रममा तपाईँहरूको सहभागिताका लागि पनि हामी आमन्त्रण गर्न चाहन्छौँ। बाला चतुर्दशी, शिवरात्रि लगायतका पर्वहरूमा यहाँ ठुलो मेला लाग्ने गर्दछ। दिब्रुङ, भिसुखर्क, हराचौर, शान्तिपुर, हरेवा, ग्वागा, रूपाकोट, तुराङ लगायतका ठाउँबाट यहाँ भक्तजनहरूको घुइँचो लाग्ने गर्दछ। यसैले सबैलाई यो ठाउँमा एकचोटि आएर आफूले अनन्त पुण्य आर्जन गर्नका लागि यो मन्दिर परिवार, आश्रम परिवारका तर्फबाट हामी हार्दिक आमन्त्रण गर्न चाहन्छौँ।
कल्याण गर्दै, रक्षा गर्दै, नवग्रह शान्ति गर्दै भगवतीमा तिम्रो शरणमा भेटी अर्पणादि मस्तु, मनोकामना परिपूर्णादि मस्तु, जीवन यात्रा सफलादि मस्तु, सुख शान्ति मस्तु, धनधान्य मस्तु, देवी अर्पणादि मस्तु, रक्षतु। शान्ति या देवी सर्व नमो देव्य महादेव्यै शिवाय सत्यं नमः। या देवी सर्वभूतेषु जया नमः तस्यै नमो नमः। या देवी सर्वभूतेषु शक्तिरूपेण संस्थिता नमः तस्यै नमस्तुते। शरणागत दीनार्थ परित्राणपरायणे सर्वस्याति हरे देवी।
यो देवी मन्दिर जुन गुल्मी जिल्लाको महत्त्वपूर्ण मन्दिरका रूपमा स्थापित छ, यो मन्दिरको यो छायाङ्कनको क्रममा यहाँ नित्य पूजा गर्नुहुने एकजना पुजारी हुनुहुन्छ। हामी उहाँसँग संक्षिप्त कुराकानी गर्दैछौँ। हजुरको शुभ नाम?
मेरो नाम लक्ष्मण गौतम, भन्ज्याङ मेरो घर पर्छ। म अहिले यहाँ दिब्रुङ महाकाली महालक्ष्मी महासरस्वती देवी भगवतीको मन्दिरमा बस्न लागेको लगभग 2 वर्ष बितिसकेको होला। मैले यहाँ चाहिँ नपरो दैनिक यहाँ आएर मैले चाहिँ नपरो भगवती माताको पूजा गरिरहेको छु।
यो मन्दिरमा पहिला तपाईँ आउनुभन्दा अगाडि यसको अवस्था र अहिलेको अवस्थामा के परिवर्तन छ?
र पहिलामा त यो हाम्रै यो चाहिँ नपरो यो मन्दिर स्थापित भएको त हामीले पनि जान्न सकिन्न। हाम्रो यो चाहिँ नपरो भुरे राजाको पालामा चाहिँ यहाँ नपरो आएर यहाँ भुरे राजाहरूले बसेको ठाउँ परेको रहेछ। त्यसपछि सदियौँ पुर्खा पहिलेबाट यहाँ देवी आएर बसेकी रहेछन् यस भूमिमा र यस ठाउँमा।
र यो दिब्रुङ भन्ने चाहिँ नपर देवी भगवतीको मन्दिर भनेर दिब्रुङको देवीको मन्दिर भनेर यस ठाउँमा चाहिँ प्रवेश गरेर भगवती माताले यहाँ चाहिँ नपरो स्थापना भएकी रहेछन्। र त्यसै बेलामा त्यसै सदियौँ पुर्खादेखि चाहिँ नपरो यहाँबाट यहाँ चाहिँ बलि दिने चलन आयो। यहाँ चाहिँ नपरो एउटा ठुलो चाहिँ नपरो बुट्टा थियो अरे, एउटा चाहिँ ओखरको थियो कि के को थियो। यस बुट्टामा चाहिँ नपरो यस्तै चाहिँ भक्तजनहरूले यहाँ पहिले सदियौँ पुरा पहिलेबाट चाहिँ नपरो लिगा राखेर यहाँ पञ्चबली पञ्चमेढा पाठी परिया चाहिँ नपरो यहाँ चाहिँ नपरो बलि चढाउँथे अरे।
यहाँ कस्ता भनेको बलिका अतिरिक्त सात्विक पूजा पनि हुन्छ यहाँ?
सात्तकी पूजा पनि हुन्छ। सात्तकी पूजा त पहिले पनि हुन्थ्यो, यहाँ पनि सात्तकी पूजा पनि हुन्थ्यो, तामसी पूजा पनि हुन्थ्यो। र अहिले चाहिँ नपरो यहाँ चाहिँ नपरो सिर्फ सात्तकी पूजा मात्रै हुन्छ। तामसी पूजा त यहाँ नपरो माथिर अलग बनाइएको छ है।
अनि कस्तो कस्तो प्रकृतिका मानिसहरू यहाँ पूजा गर्न आउँछन्?
यहाँ त अब जस्तो प्रकारका मान्छे पनि आउने गर्छन्। अब यहाँ चाहिँ नपरो बलिको लागि चाहिँ नपरो अलग हिसाबबाट चाहिँ नपरो यहाँ पञ्चबली पञ्चमेढो लिएर पनि आउँछन्, अलग पाठी र परिया लिएर पनि आउँछन्। अब चाहिँ नपरो परिया उडाउनको लागि मात्रै पनि आउँछन् र यहाँ भगवती मातालाई कन्या खुवाउन पनि आउँछन् यहाँ। अब चाहिँ नपरो यहाँ चाहिँ कन्या खुवाउनको लागि नवरात्रमा यस्तो चाहिँ नपरो अब साउनको महिनामा पनि यहाँ लिएर कन्या खुवाउनको लागि आउँछन्। अब चाहिँ त्यसपछि चाहिँ नपरो यहाँ अरू दिन चाहिँ नपरो यहाँ दैनिक यो भगवतीको माताको मात्रै पूजा हुन्छ। यहाँ यो बलिको पूजा चाहिँ नपरो अलग ठाउँ बनाएर माथिर देवी देउरालीको मन्दिर भनेर चाहिँ स्थापित भएको छ यहीँ माथिर। यसैमा लगेर चाहिँ नपरो हामीले चाहिँ नपरो बलि चढाउने गर्छन्। यहाँ बलिको लागि यस मन्दिरमा बाट अलग गराएर माथि राखिएको छ।
त्यसो हो भने यहाँ पूजा गर्न आउने भक्तजनहरूका आफ्ना मनोकाङ्क्षाहरू सिद्ध हुने गरेको तथ्य छ हामीसँग।
यहाँ चाहिँ नपरो जसले पनि चाहिँ जे यहाँ देवी भगवती र दिब्रुङको देवी माईको चाहिँ नपरो सम्झेर र यहाँको चाहिँ नपरो भागेर जो भक्कल भागेर आउँछन् उनीहरूको चाहिँ यहाँको विदेश यात्रा विनेश यात्रा सबै सफल हुने गर्ने रहेछ गरेको छ। र उनीहरूले चाहिँ जो चिताएर यहाँ मङ्गल माग्न आउँछन् उनलाई चिताएको पुगेर मात्रै यहाँ चाहिँ नपरो यति भेला लगाइरहन्छ। यहाँ धेरै जस्तो बलि पूजा चाहिँ ज्यादा आइरहेछन्। र
अन्त्यमा ड्रिम्स मिडिया बुटवल हेरिरहनुभएका दर्शकहरूलाई तपाईँले के भन्न चाहनुहुन्छ?
दर्शकहरूलाई मैले यही चाहन्छु कि उहाँहरू यहाँ आइदिएर यस मन्दिरको शोभा बढाइदिने र यस मन्दिरलाई अघि बढाइदिएमा म उहाँहरूलाई ठुलो आभारी धन्यवाद दिन चाहन्थेँ। र यो दिब्रुङ देवीथानको मन्दिरलाई भव्य रूपमा अघि बढाइदिने र यहाँको पर्यटक स्थल बनाइदिएर यहाँको चाहिँ नपर देवी भगवतीको मन्दिरलाई चाहिँ नपर एकदम अघि बढाएर यहाँको अझ अझ यो प्रगति बनाइदिएमा हामी यही चाहिँ आभारी प्रकट गर्न चाहन्छौँ।
धन्यवाद छ जानकारीका लागि तपाईँलाई।
हस् त।
भगवती मन्दिरको दर्शन, त्यहाँको दृश्यावलोकनपछि अब हामी यहाँ पञ्चबली मध्येको एउटा बलि दिने ठाउँ कोट छ। यो जङ्गलको बिचबाट त्यहाँ कोटमा जाने बाटो छ। विभिन्न प्रकारका चाहिँ प्राकृतिक विविधता, वनस्पतिहरूको विविधता पनि हामीले यो क्षेत्रमा पाउन सक्छौँ। अब यसपछि हामी दर्शकहरूलाई यहाँको कोटतर्फ लैजान चाहन्छौँ। कोट जाने बाटो अब यो जङ्गलको बिचबाट रहेको छ। हामीले अघि नै पनि भनिसकेका छौँ, यस क्षेत्रमा प्राचीन समयमा भुरे राजाहरूले राज्य गर्दथे। ती भुरे राजाहरूले राज्य गर्ने क्रममा आफ्नो राज्यमाथि कुनै पनि प्रकारको आक्रमण नहोस्, आफूहरू सुरक्षित हौँ भन्ने प्रयोजनका लागि उनीहरूले चाहिँ यहाँबाट एक प्रकारको बन्देज, यहाँको गाउँले भाषामा भन्दा तोस खन्ने काम गरेको देखिन्छ। र उनीहरूले आवत जावतको सहजताका लागि त्यो पुरानो समयमा पनि यस्तो जङ्गलको बिचमा यसरी ढुङ्गा छापेर व्यवस्थित ढङ्गको बाटो बनाएको हामीले अहिले यहाँ देखिरहेका छौँ। अब एवं रीतिले यो बाटो माथिको कोटसम्म पुग्ने गरेको छ। केही क्षणको उकालो चढाइपछि हामी अब यहाँ केही समथर भूमि जस्तो देखिन्छ। हामीले थाहा पाए अनुसार यो ठाउँमा प्राचीन समयमा भुरे राजाहरूले राज्य गर्दा आफ्नो प्रयोजनका लागि बाँधिएका राखिएका घोडाहरूलाई बाँध्ने कामका लागि यो ठाउँलाई प्रयोग गर्दथे। घना जङ्गल छ, घना जङ्गलको बिचमा यस्तो समथर भूमिको निर्माण गरेर यहाँ घोडा बाँध्ने काम गरेको भनाइ यहाँका स्थानीय बासिन्दाहरू, यहाँका बुद्धिजीवीहरू र हाम्रो चाहिँ अनुसन्धानले यो कुरा हामीले थाहा पाइसकेका छौँ। अब यसपछि हामी माथितिर लाग्छौँ। केही क्षणको उकालो चढाइपछि हामी यो दिब्रुङ क्षेत्रको सबैभन्दा उच्च भाग, सबैभन्दा माथिल्लो टापुमा आइपुगेका छौँ। यो ठाउँ प्राचीन समयदेखि नै चाहिँ अत्यन्त महत्त्वपूर्ण मानिएको र यहाँ आउने विभिन्न भक्तजनका लागि जानै पर्ने ठाउँको रूपमा यो विकसित भएको देखिन्छ। यहाँ भुरे राजाहरूले आफ्नो राज्यका क्रममा तल भएको देवी मन्दिरको शक्तिपीठमा पूजा गरिसकेपछि यहाँ पाडाहरूको बलि दिने ठाउँका रूपमा यो ठाउँ विकसित छ। यहाँ देखिरहेका छौँ हामीले। यो क्षेत्र अलि जीर्ण भइसकेपछि पछिल्लो समयमा यहाँ यसको जीर्णोद्धार गरिएको जस्तो देखिन्छ र यहाँ पाडालाई बलि दिने ठाउँका रूपमा यो ठाउँ विकसित छ। अद्यापि आजका दिनमा पनि यस क्षेत्रका भक्तजनहरू यहाँ आउने र विशेष महिनामा आफ्ना चाहिँ बलिहरू दिने काम अहिले पनि गरिरहेका छन् र यहाँ बलि दिइसकेपछि उनीहरूका मनोकाङ्क्षाहरू पुर्याउने चाहिँ विश्वास यो क्षेत्रका आम भक्तजनहरूमा रहेको कुरा हामीले पायौँ। अब विभिन्न प्रकारका चाहिँ यो जङ्गलको यो चाहिँ घनघोर जङ्गलको बिच अत्यन्त एक प्रकारको आनन्द, रमणीयता, विभिन्न प्रकारका जीवजन्तुहरूको विविधता पनि यहाँ हामीले देख्न सक्दछौँ। अब अहिले हामी यो घनघोर जङ्गलको बिचमा एउटा मसिनो गोरेटो बाटो देखिरहेका छौँ। यो गोरेटो बाटोबाट अलिक तल पुगिसकेपछि त्यहाँ अलि अप्ठ्यारो एउटा पहरो छ, गुफा जस्तो प्रकृतिको, र त्यो गुफामा बसेर आज दिब्रुङ यो जुन रूपमा प्रसिद्धि कमाइरहेको छ त्यो दिब्रुङलाई प्रसिद्धि तुल्याउने काम गर्नुभएका एउटा महत्त्वपूर्ण साधु, नेपालकै एउटा चाहिँ चिरपरिचित साधुका रूपमा पनि उहाँ रहनुभएको छ, जो ब्रह्मलीन भइसक्नु भएको छ। 1008 स्वामी परमानन्द सरस्वती महाराज, उहाँले 2024 सालमा त्यो गुफामा आएर तपस्या गरेको कुरा यहाँका स्थानीय भक्तजनहरूले हामीलाई जानकारी दिएका छन्। जुन ठाउँमा जानका लागि यो बाटोको अभावका कारणले आज हामी त्यो सम्म पुग्न असमर्थ भयौँ, तर सामान्यतया सानो बाटोको माध्यमबाट हामी त्यहाँ पुग्न सकिने जानकारी हामीलाई यहाँका आदरणीय भक्तजनहरूले दिनुभएको छ।
हामी उदय मावि शान्तिपुरदेखि दिब्रुङ दर्शनको लागि यहाँ आएका छौँ। कक्षा 4 देखि 8 कक्षासम्मका विद्यार्थीहरू लिएर शैक्षिक भ्रमणको लागि यहाँ धार्मिक स्थलको अवलोकन गराउनको लागि हामी शान्तिपुर उदय माविदेखि यहाँ कक्षा 4 देखि 8 कक्षासम्मका विद्यार्थी शिक्षकहरू सबैजना यहाँ दिब्रुङ।
यहाँको विशेषता कस्तो छ त दिदी?
यहाँको विशेषता त यहाँ धार्मिक आस्था छ। यहाँ पर देवीको मन्दिर छ अनि त्यो मन्दिरको दर्शन गरेर यहाँ फेरि शिवजीको मन्दिर छ। पहिला परमानन्द गुरुले यहाँ धेरै लामो समयसम्म तपस्या गरेर अनि उहाँले नै यो आश्रमको निर्माण गर्नुभएको हो भन्ने सुनिन्छ।
देवी मन्दिरको भ्रमण पश्चात हामी अब ब्रह्मलीन गुरु महाराजको आश्रम नर्मदेश्वर शिव आश्रम को नजिकमा आइपुगेका छौँ। संयोग भन्नुपर्छ, आज ब्रह्मलीन गुरु महाराजको वार्षिक पुण्यतिथिको अवसरमा यहाँ भण्डाराको कार्यक्रम रहेको छ र विभिन्न क्षेत्रबाट पाल्नुभएका भक्तजनहरू ब्राह्मणहरूबाट चाहिँ पाठ पारायण आदि का कार्यक्रमहरू भइरहेका छन् भने भक्तजनहरूको चाहिँ समूहबाट भजन कीर्तन गाउने काम भइरहेको छ। अब हामी दर्शकहरूलाई त्यो भजन कीर्तन, पाठ पारायण र ब्रह्मलीन गुरु महाराजको आश्रमका रूपमा रहेको र समग्र गुल्मी जिल्लाकै पवित्र धार्मिक स्थलका रूपमा रहेको दिब्रुङ नर्मदेश्वर लोकेश्वरी धर्मद्वारी सन्यास आश्रमतर्फ तपाईँहरूको चाहिँ ध्यान आकर्षण गर्न चाहन्छौँ।
ए भगवान शिवको दर्शन गरेर परमानन्द गुरुको समाधिमा जाउँला। परमानन्द ब्रह्मलीन गुरुलाई फुलपाती चढाउला। परमानन्द महाराज मन्दिर जाउँला। परमानन्द महाराजको दर्शन गरेर खड्ग मन्दिर जाउँला। खड्ग मन्दिर खड्ग देवतालाई फुलपाती चढाउला। कीर्तन गर्छौँ अब त जय जय दुर्गा माता। कीर्तन खड्ग देवताको दर्शन गरेर ओलीबाङमा जाउँला। ओलीबाङको घाम पानी राम मन्दिरमा फुलपाती चढाउला। भक्त आए मन्दिरमा। ढोका खोल राम, जय हो ढोका खोल राम। रामचन्द्र भगवानको हे राम भगवानको दर्शन गरेर शान्तिपुर झराउला। राम भगवानको दर्शन गरेर शान्तिपुर झराउला। शान्तिपुरमा चक्रेश्वर भगवानलाई फेर दर्शन गराउला। बर्मा विष्णु शङ्कर हामीलाई रक्षा गर। बर्मा विष्णु शङ्कर।
दिब्रुङ क्षेत्रको चाहिँ निरन्तर चाहिँ दृश्यमा छौँ। यो क्षेत्र अत्यन्त महत्त्वपूर्ण क्षेत्र हो भन्ने कुरा यहाँका केही दृष्टान्तहरूले पनि सङ्केत गरिरहेका छन्। हामीले यहाँ विगत 1.5 वर्षदेखि अनुष्ठानमा रहनुभएका एकजना ब्रह्मचारी महाराजको तस्बिर तपाईँहरूलाई यो दृश्यमा कैद गरेर देखाइसकेका छौँ। उहाँले विगत 1.5 वर्षदेखि यो क्षेत्रमा आएर अनवरत रूपमा गायत्रीको उपासना गरिरहनु भएको छ। मौन व्रतमा हुनुहुन्छ। एक छाक मात्र भोजन गर्ने, त्यसमा पनि जौबाट निर्मित भोजन गरेर उहाँले एउटा साधना गरिरहनु भएको छ। लाग्छ यो क्षेत्र साँच्चीकै एउटा तपोभूमि हो। यस्ता सन्तहरूको समागम यो क्षेत्रमा हुने गरेको छ र यो क्षेत्रमा बसेर तपस्या गर्दै गर्दा उहाँहरूका विचार अनुसार, उहाँहरूका धारणा अनुसार सिद्धि प्राप्ति हुन्छ भन्ने विश्वास यहाँ रहेको छ। यसैले चितवनदेखि लामो चाहिँ यात्रा तय गरेर यहाँ आएर सिद्धि प्राप्तिका लागि उहाँ ब्रह्मचारीज्यूले विगत 1.5 वर्षदेखि तपस्या गरिरहेको दृश्य आदरणीय दर्शकहरूलाई हामीले यहाँ देखाइरहेका छौँ। यस्ता अरू थुप्रै चाहिँ दृश्यहरू तपाईँहरूलाई हामी देखाउँदै अगाडि बढ्नेछौँ।
अहिले हामी दिब्रुङ शिवालयको मन्दिरको परिसरमा छौँ। यो आश्रमको निर्माण 2024 साल चैत्र 25 गतेका दिन बागलुङ जिल्लामा जन्मिनुभएका आफ्नो तपस्याको क्रममा तपस्या स्थल खोज्दै स्वर्गद्वारीको विकल्प खोज्दै आउनुभएका ब्रह्मलीन गुरु महाराज 1008 स्वामी परमानन्द सरस्वतीजी महाराज, उहाँको यो मूल आश्रम हो। उहाँले 2024 सालमा यहाँ प्रवेश गर्नुभएको दिब्रुङमा र यसको नामाकरण तत्काल धर्मद्वारी दिब्रुङ नामाकरण गर्नुभयो र 27 दिनसम्म खर्सुका बुट्टामा बस्नुभयो, 3 दिन ओडारमा बस्नुभयो। एक महिनामा एउटा कुटिया तयार भयो अनि त्यो कुटीमा उहाँले प्रवेश गर्नुभयो। त्यसको लगत्तै एक वर्षपछि लोकेश्वर महादेव मन्दिरको निर्माण भयो। त्यसको लगत्तै एउटा श्रीमद् भागवत सप्ताह यज्ञ सुसम्पन्न भयो। 2028 सालमा यहाँ संस्कृत विद्यालय उहाँले प्रारम्भ गर्नुभयो। त्यो विद्यालयको म विद्यार्थी पनि हुँ र 2028 सालमा यहाँ प्रारम्भ गरेको जुन परमानन्द संस्कृत विद्यालय हो त्यो 2032-33 सालमा बागलुङ जिल्लाको बिउमा स्थानान्तरण भयो। त्यही विद्यालय 2039-40 सालमा देवघाटमा हरिहर सन्यास आश्रम छ अहिले, त्यहाँ परमानन्द संस्कृत गुरुकुलम भन्ने विद्यालय छ, त्यहाँ स्थानान्तरण भयो। र संस्कृतको धर्म संस्कृतिको यज्ञको जुन सुरुवात हो, जुन प्रारम्भ हो, परमानन्द गुरुले यही ठाउँबाट गर्नुभएको थियो। त्यो ठाउँ अत्यन्त ऐतिहासिक छ। यसको उत्तरपट्टि जगतजननी भगवतीको मन्दिर छ र त्यही भगवतीको मन्दिरबाट यहाँको नामाकरण भएको दिब्रुङ। त्यसको पूर्वपट्टि कोट छ। 22-24 राजाहरूले यहाँ राज्य गरेका थिए। पौराणिक कालमा पनि यो अत्यन्त प्रसिद्ध मन्दिर हो र अहिले पनि अत्यन्त प्रसिद्ध छ। जुन यो आश्रमका संस्थापक परमानन्द गुरु हुनुहुन्थ्यो, उहाँको 2053 सालमा उहाँ ब्रह्मलीन हुनुभएको हो। आजको वार्षिक भण्डारा 21औँ भण्डारा सुसम्पन्न भएको छ। यस पावन अवसरमा यहाँ भक्त महानुभावहरू यहाँ भण्डारा भर्नको लागि आउनुभएको छ र यहाँ पर्व पर्वमा मेला लाग्दछ। बाल चतुर्दशीमा शतबीजारोपण र महाशिवरात्रिको दिन शिवपूजन अनि श्रावण महिनामा शिवजीमा जलार्पण, बेलुपत्र अर्पण, साउनको सोमबारे मेला, यिनका अतिरिक्त अन्य चाहिँ पर्वहरूमा पनि यहाँ मेला लाग्ने गर्दछ र यहाँ अत्यन्त श्रद्धालु भक्तजनहरूको उपस्थिति भइ नै रहन्छ। आश्रममा साधु सन्त, भजन कीर्तन, सत्सङ्ग, दैनिक हवन, नित्य पूजापाठ यी चलि नै रहन्छन्। यहाँ यो नेपाल अधिराज्यबाटै भक्तहरू आउँछन्। यहाँ सात्विकी पूजा हुन्छ यो मन्दिरमा। पर देवीको मन्दिरमा सात्विकी पूजा पनि हुन्छ, तामसी पूजा पनि हुन्छ। तामसी पूजा गर्नको लागि बलि प्रथा छ।
बलिहरू ल्याएर चढाउनको लागि हाम्रो भाकल पुरा भयो, त्यसैले हामी यहाँ आएका हौँ भनेर विभिन्न जिल्लाबाट र भक्तजनहरू आएको हामी पाउँदछौँ। त्यस्तै किसिमले यहाँ रोटहरू अर्पण गरिन्छ भगवान् शङ्करको नाममा, रुद्राभिषेक गरिन्छ। यसबाट पनि हाम्रो मन इच्छा पूर्ति भयो भनेर भक्तजनहरू विविध ठाउँबाट र आएको हामीले पाउँदछौँ। विशेषतः यो नेपाल अधिराज्यका विशेष ठाउँबाट र भक्तजनहरू यहाँ आएको हामीलाई जानकारी छ। यहाँको मुख्य विशेषता यो धार्मिक नै हो। त्यसपछि पर्यटन, यहाँ विविध प्रकारका जीवजन्तुहरू पनि छन्। यहाँ जैविक विविधता छ, यहाँ जडीबुटीहरू छन् र काला मृगहरू यहाँ पाइन्छन्, वन्य जन्तुहरू यहाँ पाइन्छन्। त्यस हिसाब किताबले पनि यो अत्यन्त महत्त्वपूर्ण स्थल छ र यहाँ पूजा आराधना गर्ने भक्तहरू पनि आउँछन् र यो मन्दिरमा, यो आश्रममा खास गरेर सत्सङ्ग गर्ने, वेदान्तको चर्चा गर्ने र सन्त महन्तहरू इन्डियाबाट पनि आउँछन्। यहाँ 22-24 राजाको राज्य पनि थियो। यहाँ यो चन्द्रकोट राज्य अन्तर्गत पर्दछ। चन्द्रसेन नाम गरेका राजा अथवा ओली वाङ आदि गरेका राजाहरूले यहाँ राज्य गरेको इतिहास हामी पाउन सक्छौँ र त्यस समयदेखि नै यो ठाउँ अत्यन्त प्रसिद्ध थियो र अहिले पनि त्यत्तिकै रूपमा यसको प्रसिद्धि कायम नै छ। राजाहरूले राज्य गरेको गढी छ यहाँ र राजाले हतियार राखेको कोट छ। राजाहरूले चाहिँ आराधना गरेको भगवतीको मन्दिर छ। पानी नभएर नरबली चढाउँछौँ भनेर भन्दा नरबली चढाउनु पर्दैन, यहाँ पानी पर्याप्त हुनेछ भनेर भगवतीले वरदान दिएको हुनाले एउटा कुवा छ, त्यो कुवामा पानी कहिले घट्ने पनि गर्दैन, बढ्ने पनि गर्दैन। अब यहाँ धेरै आवश्यकता पनि छन्। अहिलेको यहाँ चाहिँ सरकारी निकायबाट यहाँ ध्यान जान जरुरी छ। यी भवनहरू जीर्णशीर्ण अवस्थामा छन्, यिनको पुनर्निर्माण, मोटर बाटो आएको छ। अब खानेपानी पर्याप्त छैन, यसलाई लिफ्टिङ, मोटर बाटो विस्तार, अब यिनी जीर्णशीर्ण भएका भवनहरूलाई पुनर्निर्माण। माथि एउटा हेलिप्याड छ, त्यो व्यक्तिगत गौतम परिवार, यहाँ दिब्रुङ अर्जियाको गौतम परिवार छ, खेमानन्द गौतम लगायत उहाँहरूले चाहिँ निर्माण गर्नुभएको हो। अब यस्तै आवश्यकता अनुसार भक्तहरूले चाहिँ यहाँ आफ्नो योगदान दिइरहनु भएको छ। राज्यबाट पनि यहाँ केही पैसाहरू आएको छ। यहाँ जस्तै बाउन्डरी भयो, यो पर्यटन बोर्डबाट आएको पैसाले बाउन्डरी भएको हो। पर कुवामा एउटा त्यो मूललाई संरक्षण गर्नको लागि केही माथिबाट छाल हालेका छौँ, त्यहाँ पनि यही पर्यटन बोर्डबाट चाहिँ केही पैसा आएको हो। र पर्यटन बोर्ड, यो चाहिँ गाउँपालिका, साथै एउटा राष्ट्रिय स्तरबाट सरकारले गर्नुपर्ने दृष्टि यहाँ धेरै नै छन्। यहाँ धेरै आवश्यकताहरू छन्, चुनौती छन्। यसलाई चाहिँ हामी सबैले मिलेर यहाँका आवश्यकताहरूलाई हामीले चाहिँ सम्बन्धित निकायमा पुर्याएर यसलाई परिपूर्ति गर्नुपर्छ भन्ने मलाई लाग्छ।
तरबाल झिकिया